सो यतापट्टि पोर्ट्सको कुरा गर्दा टाइप सी छ, HDMI छ, USB छ र अर्को यो किन्जिन। अरू कुनै सस्तो मोडल किन्नुभयो भने फेरि अलिक प्याकिङ नयाँ खालको आएको छ यसको चाहिँ। ठिकै छ, ल्यापटप राम्रो हुनु पर्यो, यो पनि राम्रै छ। अस्ति पनि हामीले बेच्यौँ लाइट 14 वाला, फेरि आएको छ बट लिमिटेड स्टक, थोरै क्वान्टिटीमा आएको छ। राम्रो छ यार, उस्तो उस्तै छ के, यहाँ कन्फ्युजन भयो क्या। होम युजको लागि, अफिस युज, प्रेजेन्टेसनको लागि यिनीहरू बेस्ट हो। ब्राउजिङ गर्नु छ तपाईँलाई अथवा कुनै प्रेजेन्टेसनहरू, लाइट अकाउन्टिङ गर्नु छ। सो आज चाहिँ हामीले एउटा नयाँ सिरिज सुरु गरिरहेको छौँ। यो चाहिँ हामीले बजेट ल्यापटपको सिरिज हो, यो हाम्रो पार्ट 1 हो। सो यसमा चाहिँ हामीले सस्तो ल्यापटप, बजेटमा आउने बेस्ट ल्यापटप देखाउने हो। यसमा यस्तो होइन कि जुनै पनि ल्याएर फालिदियो, तपाईँलाई देखाइदियो, चोइस गर्नै गाह्रो होस्, अब त्यो तपाईँलाई हामीले कन्फ्युजन गर्दैन। मैले जुन ल्यापटप ल्याउँछु त्यो तपाईँलाई भन्छु that best laptop कुन हो। सो यसमा चाहिँ आजको भिडियोमा मैले जुन लिएर आएको छु i3 को सिरिज लिएर आएको छु। यसमा यो पार्ट 1 मा, सेकेन्डमा चाहिँ i5 हो Ryzen 5 हुन्छ सेकेन्ड पार्टमा चाहिँ। सो फर्स्टमा हामीले i3 को बेस्ट ल्यापटप कुन छ मार्केटमा जुन बजेटमा आउँछ त्यसको कुरा गर्ने हो। सो त्यसमा के के छ, स्पेकहरू सबै हेर्नु, के युजको लागि हुन सक्छ सबै कुरा गर्ने हो। So let's start the video. So सुरुमा हामीले आज कुरा गर्ने हो एसएसको i3 वाला। i3 एकदमै राम्रो प्राइसमा हुन्छ, प्राइस लास्टमा भन्छु।
अबे साले।
सो यो चाहिँ कुन मोडल हो, 1404 X1404। So look हेरिदिउँ, then price पछि लास्टमा। चार्जर हेरिदिइहालौँ पहिला, चार्जर कति वाटको छ यसमा आउने, सानो एडेप्टर जस्तो होला पक्कै हो। सो यो सानो छ चार्जर, कति वाटको चार्जर छ भने चाहिँ 45 वाटको यसमा चार्जर छ, राउन्ड पिनवाला। सो ठिक छ यसलाई अब। सो अब ल्यापटपको लुक हेरौँ, then स्पेसिफिकेसनको कुरा गरौँला। अरू यसमा बक्समा के पनि छैन। सो मैले बक्सलाई गर्दै बन्द। सो डिजाइनिङको कुरा गरिदिउँ। सुरुमा डिजाइन हेर्दाखेरि नेभी ब्लूमा, लाइक डार्क ब्लूमा छ, राम्रो छ डिजाइन, बिल्ड क्वालिटी राम्रो छ। माथि अलिकति टेक्स्चर उठेको छ यो 3D मा। 14 इन्चेसको साइज छ, प्लास्टिक बिल्डमै हो बट बिल्ड क्वालिटी दामी छ। सो यसमा लुक वाइज मलाई चाहिँ राम्रो लाग्यो, अट्र्याक्टिभ छ, एकदमै स्लिममा छ। सो पोर्ट्सको कुरा गर्ने हो भने HDMI, दुईटा USB, type C, audio port र चार्जिङ पोर्ट, यतापट्टि एउटा USB छ। सो अरू बाहिरबाट लुक वाइज सबै ठिक लाग्यो, पोर्ट्सहरू ठिक छ। भित्रबाट कुरा गरिदिउँ। सो भित्र अब डिस्प्लेको पनि कुरा गरिहालौँ। सो डिस्प्ले यसमा 1080 को डिस्प्ले छ, 14 इन्चको फुल HD को। 1080 भनेको फुल HD नै भइहाल्यो।
भाई आपका नॉलेज तो कमाल का है भाई का।
सो क्यामेरा सटर लक पनि यसमा दिएको छ, 14 इन्चको ब्रिजललेस छ, नेरो बोर्डरमा राम्रो छ, एकदमै स्ट्यान्डर्ड देखेको छ। सो ल्यापटप हेर्दाखेरि लुक वाइज एकदम राम्रो छ, अफिसहरूको लागि लाइक एकदम डिसेन्ट छ ल्यापटप चाहिँ। सो किबोर्डपट्टि हेर्ने हो भने पनि बिल्ड राम्रो छ, स्क्रिन वोबलिङको समस्या खासै यसमा छैन। सो त्यो पनि ठिक लाग्यो। अरू एक्स्ट्रा भनेको यहाँ मैले जुन लुकमा देखिरहेको छु त्यो भनेको म्याजिक नमप्याड हो, एक्स्ट्रा नमप्याड पनि दिएको छ, ट्र्याक प्याडमा तपाईँले नम्बरहरू पनि युज गर्न सक्नुहुन्छ। सो त्यो पनि राम्रो फिचर हो। 14 इन्चमा नर्मली नमप्याडहरू तपाईँले भेट्दैन। सो यो पनि ठिक छ। अब लुक वाइज कुरा भयो, ब्याट्री भनेको यसमा 42 वाट आवरको ब्याट्री छ, 3 सेलको ब्याट्री हुन्छ, 3 देखि 4 घन्टा यसले ब्याकअप दिन्छ। सो त्यो पनि भयो ब्याट्रीको कुरा। अब के कुरा गरिदिने, सो अब कुरा गरिदिउँ प्रोसेसरको। प्रोसेसर यसमा छ i3 12 generation 1215U, 1215U processor, 6 core वाला। 12 जेनमा कोर एकदम राम्रो आउँछ, त्यसमा चाहिँ दुईटा पर्फर्मेन्स कोर हुन्छ, चारवटा इफिसियन्सी कोर हुन्छ। सो 6 कोर टोटल हुन्छ, 8 थ्रेड हुन्छ। सो त्यो राम्रो लाग्यो मलाई चाहिँ, प्रोसेसर 6 कोर भएपछि दामी क्या। सो तपाईँले नर्मली अब 6 जेनेरेसन अथवा तिर तल्लो ल्यापटप किन्नुभयो भने 2 कोर आउँछ, 4 कोर आउँछ i5 मा, बट यहाँ i3 मा तपाईँले पाउनुभयो 6 कोर। सो ऱ्यामको कुरा गर्ने हो भने 8 GB को ऱ्याम, 8 GB को DDR4 RAM छ, 3200 मेगाहर्ट्जको, 256 GB को SSD छ। ऱ्याम तपाईँले घटबड गर्न सक्नुहुन्छ, यसमा अन बोर्ड हुन्छ 8 GB plus 4 GB तपाईँले एक्स्ट्रा एड गरेर 12 GB पनि बनाउन सक्नुहुन्छ। सो SSD भनेको 256 GB छ, त्यो पनि तपाईँले बढाउन सक्नुहुन्छ। सो 14 इन्चमा सबै कुरा भइसक्यो। अब कुरा गर्थ्यौँ प्राइसको। प्राइस यसको मार्केटमा 52, 53, 55 मा बिकिरहेछ, बट फोरटेकले दिन्छ एकदम बेस्ट प्राइस ओन्ली 49,000। 49,000 मा i3 को 12 जेन 6 कोर वाला एकदमै राम्रो डिल छ। किन्दाखेरि के के गिफ्ट आउँछ त, ब्याग आउँछ, किबोर्ड माउस आउँछ वायरलेस वाला। सो की गार्ड आयो, माउस प्याड पनि आयो, त्यो पनि आयो, सबै डिल आयो। आउँदाखेरि पार्किङ कहाँ गर्ने त्यसको पनि व्यवस्था फोरटेकले गरिदिएको छ। स्टार मलभित्र पार्किङ गर्नु होला, सो हामीले फ्री व्यवस्था पनि गरिदिएको छौँ तपाईँहरूको लागि आउनुभयो भने चाहिँ। सो i3 भयो। यसैमा अब नेक्स्ट हामीले हेरिदिउँ HP को i3 वाला, एकदमै दामी स्पेक छ, त्यसमा पनि थोरै बजेट हाई हुन्छ बट स्पेसिफिकेसन दामी छ। सो अर्को हाम्रो टेबलमा कुन आयो, HP को i3। पहिला लुक हेरौँ, then स्पेसिफिकेसनको कुरा गर्ने। सो एक झड्कामा गएको भए चाहिँ दामी हुन्थ्यो।
बात तो सही है।
ओके, एचपीको के हो, सेतो सेतो बटा आयो त। अलिक प्याकिङ नयाँ खालको आएको छ यसको चाहिँ।
ठीक है।
ठिकै छ, ल्यापटप राम्रो हुनु पर्यो, यो पनि राम्रै छ। यसको पनि चार्जर पहिला हेरिहालौँ कति वाटको छ त। 45 वाट, 45 वाटको यसको चार्जर छ, राउन्ड पिनमै हो। सो यसलाई साइड लगाइदिउँ। राम्रो छ यार। क्या स्लिम आएको छ यार एचपीको। मैले फर्स्ट टाइम हेर्दैछु यार ल्यापटप। एक्ज्याक्ट मोडल कुन छ भने चाहिँ 14EP0063CL। ठिक छ, नयाँ आएको छ। i3 को 13 जेनमा एचपीको 14 इन्चको बिल्ड राम्रो छ। नर्मली पहिलाको जुन तपाईँले नोटबुक 14मा हेर्दाखेरि यो अलिकति थिचिने हुन्थ्यो, बट यसमा चाहिँ छैन है गाइस। गुड, मलाई चाहिँ हेर्दाखेरि त राम्रै लाग्छ, आफ्नो ल्यापटप हो दाइ, कसले नराम्रो भन्छ, पसलेले नराम्रो भन्दै भन्दैन, राम्रो लाग्यो मलाई चाहिँ।
सही बात है।
यो कलर कम्बिनेसन पनि राम्रो छ, किबोर्डमा स्पेस पनि क्या दामी दिएको छ क्या, मजाले क्या टाइप गर्नलाई सजिलो होस् भनेर। ट्र्याक प्याड पनि राम्रै देखेँ मैले। सो लुक वाइज एकदम अट्र्याक्टिभ छ ल्यापटप। कुन हो यो एचपी को, अघि मैले मोडल भनिसकेको छु, i3 को 13 जेनवाला 1315U, 1315U मा ऱ्याम कति हो त? ऱ्याम यसमा छ 12 GB, 12 GB को ऱ्याम DDR4, 512 GB को SSD। i3 मा यो भनेको कम्बिनेसन राम्रो है गाइस। ब्याकलिट किबोर्ड यसमा छ कि छैन? ब्याकलिट किबोर्ड पनि छ गाइस। ल यहाँ ब्याकलिटको किबोर्ड पनि मैले देखेँ। सो i3 मा backlit camera shutter lock, full HD को डिस्प्ले, पोर्ट्स पनि देखाइदिउँ। यता USB, यता चार्जिङ पोर्ट, यतापट्टि एउटा USB type C र HDMI, enough, यतिले पुग्छ। सो यता अडियो पोर्ट पनि छ, ठिक छ। अब कुरा गरिदिउँ प्राइस। यस गाइस, यो स्पेक्स सुन्दाखेरि त 62, 63, 65 होला भन्ने लाग्यो होला, बट फोरटेकले दिन्छ ओन्ली 58,000मा, 58,000मा आयो 12 GB वाला i3 13 जेन 512 SSD मा backlit keyboard, camera shutter lock, full HD को डिस्प्ले, एकदमै बवाल डिलो गाइस। किन्दाखेरि के के आयो? वायरलेस किबोर्ड माउस आयो, ब्याग आयो, key guard, mouse pad, keyboard mouse सेटै है, दुइटै वायरलेस वाला। सो एकदम दामी डिलो, 58,000 ओन्ली गाइस। आउनु होला, हेर्नु होला, लुक वाइज एकदम राम्रो लाग्यो मलाई यो ल्यापटप। ओके, सो आसुस भइसक्यो, एचपी भयो त एसर किन पछि? सो अब एसर पनि आयो अर्को i3 मा। सो खोलिदिउँ, अहिले i3 को कुरा गरौँ, then अर्को मैले बेस्ट ल्यापटप देखाएको छु।
पार्टी बदल लिया साला।
मार्केटमा तपाईसँग चोइस धेरै छ, बट यो तिनटा चारवटा मध्ये एउटा जुन चुज गर्दा पनि भयो। ब्रान्डलाई प्रायोरिटी दिने होइन, डेल राम्रो, एसर राम्रो, एचपी सब एउटै आमाको छोराहरू हो क्या।
क्या बात कर रहे हैं?
सो तपाईँ यसमा टेन्सन कहिले पनि नलिनु that Dell राम्रो, मेरो साथीले डेल चलाइरहेको छ डेल राम्रो। तपाईँको साथीले डेल कुन किने हो त्यसमा जानु होला, उसले 1-1.5 लाख हालेर किने होला, अनि तपाईँ उसकै पछि लागेर डेलको एउटा अरू कुनै सस्तो मोडल किन्नुभयो भने फेरि
चीन टपाक डमडम।
ल्यापटपमा स्पेसिफिकेसन हेरेर लिने हो कि राम्रो स्पेक छ, बिल्ड राम्रो छ भने किनिदिने। इन्टेल हो i5 मा अथवा i3 हो भने सबैमा एउटै पर्फर्मेन्स हुन्छ क्या गाइस। तपाईँ कन्फ्युज भएर हुन्छ नि, साथीको डेल छ भने म डेलै लिन्छु, एचपी लिन्छु, त्यस्तो नगर्नुहोस्। एकदम फिचर हेरेर लिनु। यो i3 खोलिदिनु, हाम्रो काम भन्ने हो गाइस, भनिदिने हो, मान्ने भए मान्नु, पैसा तपाईँको हो, तर हामीले एकदम राइट सजेसन दिन्छ। मेरो चाहिँ एउटै टार्गेट हो गाइस, that कस्टमरलाई कस्टमर जसरी नबेच्ने क्या, त्यति मेरो टार्गेट हो। उसको पैसाको म एकदम रेस्पेक्ट गर्छु, कमाएको पैसालाई डुबाउने खोज्दै खोज्दैन, त्यति मेरो इथिक्सले कहिले पनि भन्दैन। सो मैले तपाईँको बजेटमा बेस्ट ल्यापटप प्रोभाइड गराउँछु, चाहे मेरो फाइदा कम बेसी म हेर्दैन। इफ तपाईँसँग 30,000 40,000 बजेट छ भने त्यसमा बेस्ट कुन आउन सक्छ फोरटेकले प्रोभाइड गराउँछ। सो जहिले पनि भनेको छ फोरटेकले यो कुरा सुरुबाटै हाम्रो टार्गेट, हामीले जुन एम लिएर हिँडेको छौँ यहीवाला हो, द्याट नेपालमा हामीले कसरी ल्यापटपलाई लाइक मार्केटमा कस्टमरलाई इजिली सल्युसन कसरी दिन सकिन्छ, किन पहिला धेरै कन्फ्युज हुन्थ्यो मान्छेहरू। सो हाम्रो टार्गेट त्यही हो, त्यसलाई माइन्डमा राखेर फोरटेकलाई चुज गर्नु होला। सो यो म कुन खोल्दैछु, i3 एस्पायरको लाइट भन्ने, अस्ति पनि हामीले बेच्यौँ लाइट 14 वाला फेरि आएको छ, बट लिमिटेड स्टक, थोरै क्वान्टिटीमा आएको छ। यो त राम्रै छ है ल्यापटप चाहिँ, गफ चाहिँ होइन, मैले राम्रै ल्याएको छु क्या। यति बुझ्नु कि यो जुन मैले ल्याएको छु मार्केटको सेलेक्ट गरेर ल्याएको छु, यसमा अरू अरू डेलमा पनि छ, अरूमा पनि छ, कसैलाई मनपर्छ पर्दैन। यो जुन मैले देखाइरहेको छु नि सबै ल्यापटप मनपर्छ क्या गाइस, 100% ग्यारेन्टी हो क्या। सो यो लाइट 14 स्पेक पनि दामी छ। सो यसको पनि हामी लुकबाटै कुरा गरिदिउँ। 14 इन्चको छ, यहाँ हेर्न सक्नुहुन्छ, लुक राम्रै छ, स्लिममा छ, पातलोमा। लाइट 14 भनेपछि लाइट नै हुन्छ, अब लाइट भनेको फेरि हावामै उड्ने होइन। सो यतापट्टि पोर्ट्सको कुरा गर्दा टाइप सी छ, HDMI छ, USB छ र अर्को यो किन्जिन।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
सो पोर्ट्सको कुरा गर्ने हो भने चाहिँ यतापट्टि टाइप सी, HDMI, USB र किन्जिन्टन लक, यो नाम आएन क्या, सो यता लक पनि छ, ल्यापटपलाई लक पनि गर्न सक्नुहुन्छ। सो यतापट्टि चार्जिङ पोर्ट पनि छ, audio port, sorry, charging port.
अरे कहना क्या चाहते हो?
उस्तो उस्तै छ क्या, यहाँ कन्फ्युजन भयो क्या।
अच्छा, हमको सिखा रिया है।
सो यता युएसबी पनि छ, दुइटै युएसबी र माइक्रो एसडी कार्डको छ, राम्रो छ। जहिले पनि अस्ति पनि देखाइसकेको हो, बट if तपाईँ नयाँ हुनुहुन्छ र ल्यापटप खोज्दै हुनुहुन्छ भने this is also best choice in budget. So i3 को 13 जेनमा यो पनि क्यामेरा सटर लक नै छ, बट डिस्प्ले रेसियो थोरै यसको अलिकति ठुलो जस्तो लाग्यो मलाई, 14.5 खालको छ यसको, थोरै ठुलो जस्तो देखेँ है। सो त्यो पनि ठिकै हो, डिस्प्ले फुल एचडीकै हुन्छ, कलर यसको एक्युरेसी एकदम दामी छ। सो किबोर्डमा बत्ती चाहिँ बल्दैन, तपाईँ हेर्नुहोस् कस्तो छ चोइस। यहाँ स्पिकर साइडमा दिएको छ, ट्र्याक प्याड ठिक्क छ, ठुलै छ, ठिक्क त नभनौँ अलिक ठुलै छ, कम्फर्टेबली काम गर्न सक्नुहुन्छ। सो यो त भयो लुक्सको कुरा। अब कुरा के गरिदिने, सुरुमा प्रोसेसरको कुरा गरिदिउँ। प्रोसेसर यसमा i3 को 13 जेन नै हो, 1315U नै हो। 13 जेनमा अरू के चाहियो, 6 कोर हुन्छ विथ 8 GB RAM हो। यसमा चाहिँ 8 GB RAM DDR5 वाला ऱ्याम यसमा चाहिँ छ। 512 GB को SSD 14 इन्चमा लाइट 14। सो लाइट 14 को प्राइस कति त? मार्केटमा अहिले यो ल्यापटप 58 56 मा बिकिरहेछ, तर फोरटेकले प्राइस यसको एकदम बेस्ट प्राइस दिन्छ, best choice, best price, best performance.
वाह बॉस वाह, क्या कविता बनाई है, है ना नंबर 2?
सो प्राइस यसको आउँछ तपाईँलाई 54,000, 54,000मा आयो एस्पायर लाइट i3 को 13 जेनवाला। सो अर्को हामी खोल्न गइरहेको छौँ बजेटमै i3 laptop एउटा अर्को एसरको एस्पायर 3 वाला। सो सुरुमा चार्जर हेरिदिउँ। चार्जर I think 45 वाटकै हुन्छ, यस 45 वाटकै चार्जर छ, राउन्ड पिनमै हो। सो हामीले युजको चाहिँ कुरा गरेको थिएन अघिसम्म, यो ल्यापटपहरू के युजको लागि हुनसक्छ त्यो पनि अलिकति कुरा चाहिँ गरिदिउँ। सो यसमा जस्तो अघि हामीले i3 जुन देखाएको छ तपाईँहरूको लागि, जस्तो नर्मल भन्दा नर्मल कोडिङ गर्नु छ भने मजाले हुन्छ यो ल्यापटप, जुनसुकै तपाईँले किन्न सक्नुहुन्छ। होम युजको लागि, अफिस युज, प्रेजेन्टेसनको लागि यिनीहरू बेस्ट हो। ब्राउजिङ गर्नु छ तपाईँलाई अथवा कुनै प्रेजेन्टेसनहरू, लाइट अकाउन्टिङ गर्नु छ भने चाहिँ यो ल्यापटपहरू पर्फेक्ट हो, यहाँभन्दा माथि जानु पर्दैन। बट बजेट छ भने तपाईँ जान सक्नुहुन्छ। i5 is still better than i3, तर i3ले तपाईँको काम मजाले हुन्छ। तपाईँको काम के हो, रिक्वायरमेन्ट अनुसार ल्यापटप किन्ने हो। सो यो ल्यापटपहरू त्यसको लागि हो। सो यो अर्को कुन आयो एसरको एस्पायर 3मा, एस्पायर 3मा i3 को 12 जेनेरेसनमा, 12 जेनमा लुक राम्रो छ। यहाँ 1080 देखिसकेँ मैले, फुल एचडीको डिस्प्ले छ। सो बिल्ड क्वालिटी यसो हेर्ने हो भने चाहिँ राम्रै छ। यसमा पनि 15 इन्च हुँदा पनि त्यति खासै त्यस्तो थिच्ने खालको कच्चा फ्लेक्स चाहिँ छैन। सो बिल्ड क्वालिटी राम्रो छ, लुक वाइज पनि ठिकै छ। यो लाइक थोरै ठुलो हुनाले कसैलाई मन नपर्न सक्छ, बट राम्रो लाग्यो मलाई चाहिँ, राम्रै लाग्छ। स्क्रिन वोबलहरू यिनीहरू एसरमा हुँदैन, यिनीहरूमा त खास के हेर्ने हो वोबलिङको लागि। सो लुकमा भयो। पोर्ट्सको कुरा गर्ने हो भने यतापट्टि युएसबी अडियो पोर्ट र यतापट्टि लक छ, यतापट्टि एउटा ल्यान पोर्ट पनि दिएको छ, दुईटा युएसबी एचडिएमआई र अडियो पोर्ट। ल्यान पोर्ट भएको राम्रो लाग्यो मलाई। यो चाहिँ अफिस युजको लागि पर्फेक्ट हो यो ल्यापटप। जस्तो अकाउन्टिङ सफ्टवेयर हाल्नु छ र नमलक पनि युज गर्नु छ भने एकदम राम्रो छ। 1080 को डिस्प्ले भयो। अब कुरा गरिदिउँ यसमा प्रोसेसरको। प्रोसेसर i3 को 12 जेन 1215U मै ऱ्याम चाहिँ यसमा 8 GB को, 8 GB को ऱ्याम, 256 GB SSD, तपाईँले SSD हरू थप्न सक्नुहुन्छ। सो i3 मा भनेको यही हो, अरू त के हेर्ने हो र। साइज 15.6 मा भयो। अब कुरा गरिदिउँ प्राइसको। प्राइस कति त? मार्केट प्राइस 55,000, 54,000, बट फोरटेकले दिन्छ ओन्ली 48,000 मा। 48,000 मा बेस्ट प्राइस दिएको छौँ i3 को 12 जेनमा। यो प्राइस तपाईँले कहीँ पाउनुहुन्न, मेरो ग्यारेन्टी हो, च्यालेन्ज हो, राम्रो प्राइस दिने हाम्रो प्रतिबद्धता। सो यो चारवटा ल्यापटप चाहिँ बेस्ट बजेट ल्यापटप र एकदम राम्रो i3 laptop मैले तपाईँलाई देखाएको। यसमा तपाईँलाई एकदम सजिलो हुन्छ। यो चारवटा मध्ये जुनै पनि i3 तपाईँले लिन सक्नुहुन्छ। जहाँबाट किने पनि मैले तपाईँलाई बेस्ट प्राइस दिएको छु। फोरटेकको सर्भिस, फोरटेकको बुझाएको मन परेको छ भने फोरटेकमा भिजिट गर्नु होला। सो आजलाई यति नै guys, see you again, bye bye.